नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म एउटा यस्तो विषय लिएर उपस्थित भएको छु, यहाँलाई विदितै भएको कुरा हो। पूर्वमा यतिखेर मुक्कुमलुङ आन्दोलन अथवा मुन्धुमी आस्थाको केन्द्र पाथिभरा अर्थात् मुक्कुमलुङ संरक्षणका लागि आन्दोलन भइरहेको छ। यति मात्रै नभएर यो आन्दोलनमा 3 जना गम्भीर घाइते भएका छन्। जुन घटना हो माघ 12 गते त्यो साँझ थियो र जुन टोली मुकुमलुङको बलु डाँडामा बसिरहेको थियो त्यतिखेर राज्यको तर्फबाट सशस्त्र प्रहरीले त्यहाँनिर चाहिँ आक्रमण गर्यो। जुन आक्रमण कसरी भयो भन्ने कुरा भनी साध्य छैन। अहिलेसम्म 3 जना जो चाहिँ घाइते हुनुभएको छ, 2 जनालाई गोली लागेको छ, एकजनाको छातीमा वारपार हुने गरी गोली लाग्यो भने अर्को एकजनाको बायाँ फिलामा, बायाँ तिघ्रामा हड्डी चुट्टिने गरी गोली लागेको छ र उहाँहरूको उपचारको क्रम जारी छ र उहाँहरूको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ, फलोअप भइरहेको छ। र अझै पनि वास्तविकता के हो, त्यो गोली कसरी चल्यो र गोली लागेका घाइतेहरू कसरी गोली लाग्नु पुगे भन्ने कुरा तपाईँ हामी माझ एकदम डिटेलली अथवा अत्यन्त चाहिँ तपाईँको गहिरिएर यो कुरा बाहिर आएको छैन। आज MTV online TV YouTube च्यानलमा मैले यो प्रयास गरेको छु दर्शक महानुभाव, जो चाहिँ आफ्नो बायाँ तिघ्रामा वारपार हुने गरी र मुख्य हड्डी नै चुट्टिने गरी सशस्त्र प्रहरीको गोली लाग्यो र उहाँ उपचाररत हुनुहुन्छ यतिखेर र उहाँ अस्पतालको फलोअपमा हुनुहुन्छ। जो चाहिँ मुन्धुमी आस्थाको केन्द्र पाथिभरा अर्थात् मुक्कुमलुङ संरक्षण गर्नुपर्छ भन्ने एकजना योद्धा जो घाइते अवस्थामा हुनुहुन्छ, उहाँको उपचार चलिरहेको छ, याम सुवाबा। उहाँसँग मैले कुराकानी गरेको छु। मुक्कुमलुङ क्षेत्रमा कसरी गोली चल्यो र सशस्त्र प्रहरीको गोली उहाँलाई कसरी लाग्यो र उहाँको हस्पिटलसम्मको अनुभव, त्यहाँदेखि काठमाडौँ लगिएको उपचार गरेको त्यो अनुभव, पीडादायी अनुभवहरू यहाँ समेटेको छु। मैले उहाँसँगै कुराकानी गरेको छु। हेरौँ यो भिडियो।
नाम चाहिँ याम सुवाबा, कर्के तेह्रथुम, म्याङलुङ 9।
म्याङलुङ 9।
म्याङलुङ 9। हजुर।
हजुर, यो मुक्कुमलुङ आन्दोलनको क्रममा तपाईँको चाहिँ बायाँ खुट्टामा गोली लागेको छ होइन? र यो जुन अहिलेको यो घटनाक्रम यहाँ म अलिकति यहाँलाई देखाउँछु है। यो मुक्कुमलुङ आन्दोलनमा खुट्टा वारपार हुने गरी चाहिँ गोली लाग्यो यहाँको है।
हजुर।
यो तपाईँ यसरी गोली लाग्ने गरेको घटना कसरी भएको थियो, कुन समयको अलिकति बताइदिनुहोस् न।
गोली लाग्नु अब हामी त त्यहाँ फर्स्टमा त सुतिरहेको थियौँ।
हजुर हजुर।
सुतेर अब
माघ 12 को कुरा।
माघ 12 को कुरा हो।
हजुर।
सुतिरहेको थियौँ अनि तलतिर प्ले कार्ड बनाउने भाइहरूलाई कुटेछ पहिले सुरुमा।
हजुर।
अनि त्यहाँदेखि अलिकति थोरै ढुङ्गामुढा भयो भनेर सुनेँ।
ए, आन्दोलनकारी भनेर।
अनि भरे त्यतिखेरसम्म केही भएको थिएन। भरेको पालिमा आएर चाहिँ झडप हुँदाखेरि गोली हान्नु थाल्यो।
भनेपछि ठ्याक्कै तपाईँहरू कस्तो ठाउँमा बस्नु भएको थियो?
त्यो बलु डाँडा।
मा।
हजुर।
है, तपाईँ खास गरेर त आन्दोलन भन्दा पनि एउटा माथि पूजा गर्नु जानुभएको रहेछ।
अलिक पूजा गरेर फर्किसकेको थियौँ है।
हजुर।
अनि अब साथीहरू पनि हुनुहुन्थ्यो हाम्रै गाउँको होइन।
हजुर।
अनि त्यो साथीहरू बसेको थियो।
कतिजना हुनुहुन्थ्यो त्यहाँ चाहिँ?
हामी त चारजना गएको तेह्रथुमबाट।
तेह्रथुमबाट।
तेह्रथुमबाट हाम्रै गाउँबाट चाहिँ चारजना, अनि यता पारीको एकजना हुनुहुन्थ्यो। पाँचजना।
जम्मा चाहिँ त्यो तपाईँहरू बस्नुभएको ठाउँमा कतिजना हुनुहुन्थ्यो?
लगभग 150-200 जना नै हुनुहुन्छ।
अब द्वन्द्वको सुरुवात भनेको चाहिँ त्यहाँनिर प्ले कार्ड बनाउनेहरूलाई सशस्त्रले आएर एक्कासी कुटपिट गर्यो।
हजुर।
यसरी सुरुवात भयो होइन?
त्यसरी हो।
अनि त्यस पछाडि हल्का ढुङ्गा मुढा भयो।
हजुर,
त्यतिखेर तपाईँ संलग्न हुनुहुन्न थियो, सुतिरहनु भएको?
थिइनँ म, सुतिरहेको थियो भरे। अनि त्यो शान्त भइसकेपछि चाहिँ उठेर बाहिर निस्केको थिएँ म।
हजुर।
अनि त्यहाँको साथीहरूले अब त आउँदैन, हाम्रै छलफल गर्दै हुनुहुन्थ्यो। छलफल गर्ने क्रममा आउनुभयो।
कति बजे चाहिँ गोली चलायो सशस्त्रले?
5 बजेको थियो कि 5:30 बजेको त्यस्तै।
बेलुका? ए, छिटै पो रहेछ।
5:30, 5:30 त्यस्तै। अनि
तपाईँलाई चाहिँ गोली लागेको चाहिँ?
मलाई त्यस्तै 5, 5:30मा हुनुपर्छ।
है, 5:30मा गोली लाग्यो। अर्को हाम्रो सगुनजीलाई?
उसलाई त कतिखेर लाग्यो त्यो थाहा भएन, एकैचोटि तल हस्पिटलमा ल्याउँदाखेरि मात्रै थाहा भयो।
दुईजनालाई गोली लाग्यो भन्ने भयो है?
मलाई फर्स्टमा गोली लागेर तल झारिहाल्यो।
हजुर।
अनि म हस्पिटलमा पुग्दाखेरि फेरि अर्को पनि गोली लाग्ने ल्याउँदैछ भन्ने कुरा त्यहाँबाट सुन्यो। अनि मलाई त्यहाँ अलिअलि यसो पट्टी सुट्टी बाँधेर गाडीमा एम्बुलेन्समा पठायो। अनि हाम्रो पछि पछि दुईजनालाई ल्याउनु भएको रहेछ।
भनेपछि यो तपाईँलाई गोली लाग्दाखेरि जुन एक प्रकारले त्यो ठाउँमा हुनुहुन्थ्यो होइन?
गोली लागेर पनि कुटपिट।
ए, यहाँ गोली हानेर पनि?
हजुर, कुटपिट भयो। हजुर। हजुर, गोली लागेर साथीहरूले एउटा सानो कोठामा लगेर राखेको थियो, यो बाँधिँदै थियो गोली लागेको ठाउँमा। त्यतिखेर सशस्त्रहरू आएर कुटपिट पनि भयो।
फेरि कुटे?
अलिअलि मात्रै होइन, साह्रै।
त्यो गोली लाग्दा चाहिँ त्यहाँ जो चाहिँ तपाईँलाई गोली लागेको थियो, गोली लागेको छ नजिकाउनुहोस् भन्ने कुरो आयो कि आएन?
हजुर, नहिर्काउनुहोस् भन्ने कुरो नै आएन, सबैलाई तिनैजनालाई कुटपिट गर्नु थाल्यो।
ओहो।
त्यो कोठामा भएको सबैलाई?
होइन, हामी अब तिनजना त थियौँ, अरू त पूजा गरेर आउने बुढी मान्छेहरू हुनुहुन्थ्यो। बुढी मान्छेहरूलाई त के गर्नु भएन, हामी अब तिनजनालाई चाहिँ कुटपिट।
त्यो लाठे लाठे हुनुहुन्थ्यो।
हजुर हजुर।
के कुट्दाखेरि चाहिँ हातले कुट्ने कि?
मलाई चाहिँ हातले मात्रै कुटपिट गर्यो, त्यो साथीहरूलाई त लट्ठी नै चाल्यो।
लट्ठी है? बन्दुकै बोकेर आएको थियो उनीहरू?
बन्दुकले अहिले गोली लागेको छ सर भन्दाखेरि पनि अहिले मारिदिउँ भन्दै बन्दुक पनि भेट्छ नि।
ओहो। अनि तपाईँको उद्धार चाहिँ?
अनि त्यो सशस्त्रहरूले नै गर्नु।
कति बजे भयो तपाईँको उद्धार चाहिँ?
टाइम त हेरेन, अब अँध्यारोमा मैले टर्च देखाउँदै झारेँ तल।
तपाईँलाई गोली लागेको चाहिँ जुन खालको तपाईँलाई अनुभूत भयो नि, खुट्टा कस्तो अवस्था रह्यो त्यतिखेर? त्यहीँ ठाउँको ठाउँ ढल्नु भयो?
ठाउँको ठाउँ ढलेर उठ्नु खोज्दाखेरि मात्रै थाहा भयो गोली लागेको छ भनेर।
खुट्टा चल्दैन?
खुट्टा चलेन।
अनि त्यस पछाडि साथीले केही उद्धार गरे?
साथीले त्यहीँ अब सानो घरमा कोठामा लगेर बाँध्ने क्रममा चाहिँ सशस्त्रहरू आइपुगेर कुटपिट गरेको।
कति सङ्ख्यामा हुनुहुन्थ्यो सशस्त्र प्रहरीहरू चाहिँ?
सशस्त्र प्रहरीहरू त अब राति हामी मलाई बोकेर झार्दाखेरि त धेरै नै थियो, लगभग 150-200 जना जस्तो थियो होला। माथिदेखि तलैसम्म रोटैसम्मको लाइन थियो उनीहरूको।
के डोलीमा बोक्यो कि कसरी बोक्यो?
यतिकै काँधमा लगाएर बोकेको। मेरो खुट्टा चाहिँ अब ओह्रालोमा त्यो मासु र नसोले मात्रै थामिरहेको छ घिस्रिँदै।
ओहो। तपाईँले के प्यान्ट लाउनु भएको थियो कि?
प्यान्ट र भित्रबाट ट्राउजर पनि लगाएको थिएँ। अनि
भनेपछि अत्यन्त पीडादायी तरिकाले झरायो है तपाईँलाई। अब त्यस पछाडि काफ्लेपाटीले पुऱ्यायो?
तल काफ्लेपाटी ल्याइ पुऱ्याएर चाहिँ गाडीमा।
गाडीमा तपाईँलाई सुरुको प्राथमिक उपचार चाहिँ जिल्ला अस्पताल ताप्लेजुङमा भयो?
हजुर।
कति समयमा पुऱ्यायो हस्पिटल चाहिँ?
लगभग 3 घन्टाभन्दा अलिक बढी।
काफ्लेपाटीबाट?
हजुर।
अत्यन्त धेरै ब्लिडिङ भयो।
हजुर।
होइन? अनि
माथि बलु डाँडादेखि नै तल झार्दै धेरै ब्लिडिङ भइसकेको थियो।
हजुर।
अनि त्यहाँदेखि उता ताप्लेजुङ पुग्दा धेरै भयो।
त्यतिखेरसम्म तपाईँ होसमै हुनुहुन्थ्यो?
अलिअलि होसमै थिएँ।
प्रहरीहरूले चाहिँ जुन खालको एउटा बिरामीलाई गर्ने रेस्पोन्स चाहिँ कस्तो थियो?
बाटोमा माथि बलु डाँडादेखि बोकेर ल्याउने क्रममा त भिरदेखि फ्याँक्दै पनि भन्नुहुन्थ्यो।
ए, त्यसो पनि भन्दै बोके है?
हजुर।
एउटा मर्दा केही नै हुँदैन भन्ने।
तपाईँलाई त्यतिखेर कस्तो लाग्यो?
मलाई त अब कस्तो हुन्छ, कतिखेर हस्पिटल पुग्ने
वा कतै मलाई फ्याल्छन् कि भन्ने डर लागेन?
होइन। त्यहाँ एकजना सशस्त्र महिला हुनुहुन्थ्यो, उहाँलाई छिटो चाहिँ तल पुर्याउन भन्ने हुनुहुन्थ्यो।
हजुर।
त्यसो
भनेपछि एकजना महिलाको ममता त्यहाँ देखियो है।
हजुर हजुर, उहाँले त्यति भनेपछि चाहिँ फ्याँक्दैन भन्ने लाग्यो मलाई।
कस्तो अवस्थामा है तपाईँ राति, त्यो पनि जसले गोली हान्यो उसैको कब्जामा तपाईँ बोकेर आउँदै गर्दाखेरि यसलाई डाँडामै फ्यालिदिउँ अथवा भिरबाट लडाइदिउँ भन्यो है।
भिरबाट फ्याँकिदिउँ भन्ने। अब
त्यतिखेर चाहिँ यहाँ चाहिँ कस्तो अनुभूत भयो तपाईँलाई? एउटा मुन्धुमी आस्थाको केन्द्र जोगाउने अभियानमा यहाँ त्यो तरिकाले लागिरहनु भएको थियो है।
हजुर
त्यही ठाउँमा चाहिँ तपाईँलाई देब्रे फिलामा वारपार हुने गरी हड्डी चुट्टिने गरी गोली लाग्यो, अनि त्यही गोली हान्नेकै बुई चढेर झर्दै हुनुहुन्थ्यो, झराउँदै हुनुहुन्थ्यो, फ्याल्न पनि खोजे होइन। त्यतिखेर वास्तवमै म बाँच्छु अथवा यो अवस्थामा आउँछु भन्ने सोच्नुभयो?
त्यस्तो बारेमा त केही सोच्नै सकिनँ मैले त। अब एउटा दुखिरहेछ, हस्पिटल पुगेर कतिखेर पुग्ने जस्तो चाहिँ भयो, अरू त केही सोच्नै पनि सकिनँ मैले त।
खाना चाहिँ खानु भएको थियो
खाना त दिउँसो 2 बजी खाइएको थियो अलिअलि मन्दिरमा झरेको,
मन्दिरबाट माथिबाट झरेपछि?
त्यहाँदेखि खाइएको थियो नि।
त्यो चित्कार, त्यो कोलाहल, डाङडाङ र डुङडुङ भएको बेला बलु डाँडाको त्यो अहिले कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यो त अब कसरी सम्झिने हो, मलाई त्यो ड्याङ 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 धेरै बेर पनि भएको थिएन, 10 मिनट जति भएको थियो होला त्यस्तो भएको।
हजुर।
हुने बित्तिकै मलाई गोली लागेको।
तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
अब सबै यस्तो लाइनै थियो, अब तल झडप पर्ने परेको थियो, म कहीँ तल माथि गर्दै थिएँ, म त्यही हेर्दै थिएँ।
ट्याङ्गै लाग्यो।
हजुर, फेरि उता धेरै ग्रुप भएकोतिर गोली चलेन कि कसो, हामी अलिक पातलो भएकोतिर चाहिँ गोली लागेको। त्यो अर्को सगुन भाइलाई पनि मै भएकोपट्टि नै लागेको थियो गोली चाहिँ।
कति गोली चलायो भन्ने तपाईँलाई अन्दाज?
मलाई त लागेपछि त थाहा नै भएन,
त्योभन्दा अगाडि पड्किँदै थियो?
अगाडि एक दुईचोटि पड्केको सुन्ने थियो, अनि छैन फायरिङ त निकै गऱ्यो भनेर भन्छ साथीहरूले।
हजुर।
मलाई त उयो लागेपछि चाहिँ त्यो थाहा नै भएन।
त्यो बलु डाँडाको गोलीका खोकाहरू त्यहाँनिर चाहिँ सशस्त्र प्रहरीले रेडबुलहरू झिकेर खाएकोहरू हामीले सामाजिक सञ्जालको भिडियोहरूमा देख्यौँ होइन। सशस्त्र प्रहरीको भयङ्कर आतङ्क मचिएछ क्या त्यहाँ है।
हजुर, त्यस्तै होला।
तपाईँले त माओवादी द्वन्द्व पनि थाहा पाउनुहुन्छ नि, त्यो त्यस्तै फिल भयो होइन त्यहाँ?
मलाई त अब होइन त्यस्तै।
अब याम सर, तपाईँलाई ताप्लेजुङमा कति समय राख्यो र त्यस पछाडि तपाईँलाई यता विराटनगर ल्यायो?
तपाईँको हस्पिटलमा म आधी घन्टा जति
राख्यो। सबै तिनैजनालाई एउटै गाडीमा ल्यायो, फरक फरक?
होइन, मलाई एउटा गाडीमा, अर्को दुईजना एउटा गाडीमा।
अर्को सगुन पछाडि अर्को को, उहाँको चाहिँ के भएको?
सबको उसको उसँग आउने धर्मको यस्तो यहाँको हड्डी भएको।
हजुर, अर्को चाहिँ पाता खुस्केको होइन? हजुर, उहाँलाई चाहिँ अर्को गाडीमा, तपाईँ एउटा गाडीमा।
हजुर,
यो विराटनगर आएको याद छ?
विराटनगरमा आइपुगेको अलिअलि याद छ।
अलिअलि याद छ। अनि त्यहाँको जुन उपचार सुरु भयो, तपाईँहरूको उपचार कसरी भयो विराटनगरमा याद छ?
विराटनगरमा त खासै उपचार पनि भयो जस्तो लागेन, एउटा ब्लड चाहिँ एक पोका चढाएको याद छ अलिअलि, अरू त मलाई याद छैन।
लियो, याद छैन। त्यो विराटनगर आइपुग्दा सबैभन्दा गम्भीर चाहिँ तपाईँ देखिनु भएको थियो, किनभने ब्लिडिङ धेरै भयो है।
मलाई त्यति राम्रो यादै छैन।
यादै भएन। अनि विराटनगरबाट तपाईँलाई काठमाडौँ लगेको याद छ?
अलिअलि याद छ, त्यो प्लेनमा चढाएको। अब पुरै दुखिरहेको थियो, त्यो धेरै टाइट बाँधेको पनि होला,
हजुर।
धेरै दुखिरहेको थियो।
तपाईँको आफन्तहरूलाई चाहिँ पनि हुनुहुन्थ्यो कि तपाईँ मात्र? अरू
आफन्त हुनुहुन्थ्यो, श्रीमती अनि काका।
को हुनुहुन्थ्यो? श्रीमती, काकाहरू हुनुहुन्थ्यो।
काका हजुर,
त्यही प्लेनमा जानुभयो उहाँहरू पनि? अनि उता काठमाडौँ पुगेपछि तत्कालै उपचार सुरु भयो कि के भयो?
तत्कालै भन्दा पनि अलिक टाइम लाग्यो।
टाइम लाग्यो।
अपरेसन त राति मात्रै भयो।
ए, त्यो पुराको दिनै भयो।
राति भयो।
राति भयो।
हजुर।
अनि त्यसपछि क्रमशः यहाँको स्वास्थ्यमा सुधार आयो,
हजुर, सुधार आयो। अनि फेरि अनि दोस्रो अपरेसन अस्ति 2 गते गर्नुभएको थियो। हजुर, स्टिल लगाएको।
स्टिल लगाइयो। भनेपछि तपाईँलाई त्यहाँ उपचारमा कतिको सन्तुष्टि?
उपचारमा चुम्लुङहरूले मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर।
धेरै राम्रो हेर्नुभयो।
है, धेरै शुभचिन्तकहरू पनि आउनुभयो।
हजुर।
आज तपाईँ यो अवस्थामा हुनुहुन्छ, तपाईँको स्वास्थ्य सुधार होस् होइन, हामी मुक्कुमलुङ माङसँग यही प्रार्थना गर्छौँ होइन। र याम सर, अब एउटा मुक्कुमलुङ बचाउने अभियानमा तपाईँ एउटा योद्धा, के भन्नुहुन्छ? अहिले पनि यो आन्दोलन चलिरहेको छ होइन, साथीहरू अझै पनि धेरै साथीहरू चाहिँ जेलमा कोचिएका छन्। जुन फुङलिङको पछिल्लो फागुन 10 गतेको त यहाँले पनि देख्नुभयो होला अनि त्यो घटनाहरू सम्झिँदा, त्यो घटनाहरू हेर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। त्यो घटनाहरू हेर्दा त अब के भन्नु र, चित्तै नबुझ्दो छ घटनाहरू।
है।
त्यो त राज्यले धेरै ज्यादती पनि गरेको हो।
हजुर। अब एउटा मुक्कुमलुङ एउटा मुन्धुमी आस्थाको केन्द्रमा एउटा व्यापारीले व्यापार गर्न सुरु गर्दैछ, यो गर्नु हुँदैन भन्दाखेरि चाहिँ गोली हान्यो।
हजुर।
तपाईँ एउटा योद्धा के भन्नुहुन्छ?
त्यहाँ त म अब के भन्नु, केबल कार चाहिँ बन्नु हुँदैन भन्छु।
हजुर।
बन्नु दिनु पनि हुँदैन। मेरो त भनाइ त्यही नै हो।
है, बन्दा चाहिँ के हुन्छ भन्ने लाग्छ यहाँलाई?
बन्दा त अब के हुनु, अब बन्यो भने
एउटा मुन्धुमी आस्थाको केन्द्र
अब त्यो देवी देवतामा जाँदाखेरि जे जस्तो भए पनि दुःख गरेर जानु भनेर भन्छ नि
हो। भनेपछि एउटा आस्थाको केन्द्रमा व्यापार गर्नु हुँदैन, पाउ कष्ट गरेर चाहिँ मागमा पुग्नुपर्छ भन्ने एउटा जनविश्वास पनि छ होइन।
हुँदैन भन्नु, हजुर।
भनेपछि त्यो क्षेत्रमा, मुक्कुमलुङ क्षेत्रमा जुन खालको वन फडानी भएको यहाँले पक्कै देख्नुभयो होइन, त्योहरू देख्दा चाहिँ त्यहाँको अवस्था ठ्याक्कै एकचोटि सम्झिनुहोस् त, कति साह्रो चाहिँ अतिक्रमण भएको रहेछ त्यहाँ? गुराँसका रुखहरू है।
हजुर, त्यही भिडियोमा हेऱ्यो।
हजुर।
सबै लडाएको देखाएको थियो।
हजुर। भनेपछि त्यो मुकुमलुङमा केबल कार बनाउनु हुन्न र एउटा चाहिँ मुन्धुमी आस्थाको केन्द्रको संरक्षण गर्नुपर्छ भन्ने नै हो होइन।
हजुर।
र अहिले तपाईँलाई धेरै हेरिरहनु भएको होला, हाम्रो याम सुक्वाबा चाहिँ तेह्रथुमको हुनुहुन्छ होइन, उहाँको अहिले बायाँ खुट्टामा चाहिँ गोली लागेको छ, अहिले उपचाररत हुनुहुन्छ र उहाँ अहिले रेस्ट गरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई मुकुमलुङप्रति आस्था र माया गर्नेहरूलाई के भन्नुहुन्छ?
मैले के भन्नु, त्यहाँ मुकुमलुङमा अब अझै पनि बचाउनै पर्छ भन्ने सबैले अब मुकुमलुङ बचाउ अभियानमै लाग्नुपर्छ।
अब अहिले जुन हाम्रो योद्धाहरू जो हुनुहुन्छ अहिले जेलमा पनि परिरहनु भएको छ होइन, उहाँहरूलाई विभिन्न मुद्दा लगाइएको छ होइन, उनीहरूको शीघ्र रिहाईको माग गर्दै आन्दोलन पनि जारी छ।
हजुर।
मुकुमलुङमा अझै पनि चाहिँ केबल कार बनाउनका लागि मजदुरहरू फर्किएका छन् भन्ने खबर आएको छ होइन। यस्तो भइरह्यो भने भोलि तपाईँहरूले भएको जस्तो अरू अप्रिय घटना पनि घट्न नसक्ला भन्न सकिन्न होइन। त्यतिखेर चाहिँ सरकारले के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
सरकारले के गर्छ भने
है, दमन त गर्ने हो। यो जनताको मागको सुनवाई हुनुपर्छ।
जनताको माग सुनवाई हुनुपर्छ भन्ने त
हजुर,
तर सरकारले के गर्ने
त्यस्तो छ है। हस् याम सर, धेरै धेरै धन्यवाद है त।